नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। लगातार 2 दिनसम्म चाहिँ तपाईँका जिज्ञासा जोड्न सकिनँ, भोलि चाहिँ पक्कै कोसिस गर्छु। अलिकति यात्रामा रहेको कारणले पनि बिहानको समयमा त्यति अनुकूल हुन सकेन, त्यसबाट तपाईँमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी नै छु। अब साथै तपाईँलाई जानकारी गरौँ, तपाईँ हाम्रो गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ। सामान्य पेड गाइडेन्स सर्भिस हो। हाम्रो वाट्सएप नम्बरमा 9848177674 हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। यदि सर्भिस मन पर्यो भने तपाईँ जोइन हुन सक्नुहुन्छ है। यति जानकारी गराइसकेपछि मार्केटको अपडेट चाहिँ आज समरीबाटै सुरु गरौँ। पछिल्लो समय यो दुईटा ट्रेन्ड लाइन हामीले खिच्न सक्छौँ। एउटा माथिल्लो लेभलमा जाँदाखेरि यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने बाई, तल्लो लेभलमा आइरहँदा फेरि पनि सपोर्ट बाईको लागि यो ट्रेन्ड लाइन हेर्न सक्छौँ भने योभन्दा तल लाग्छ भने स्टपलसको स्ट्राटेजी अपनाउनु पर्ला भन्ने देखिन्छ है। अब अपनाउनु पर्ने स्ट्राटेजीको सन्दर्भमा कन्क्लुजनमा हामी बोल्ने नै छौँ। मार्केट अपडेट सुरु गरौँ समरीबाट। 12.83 अङ्कले बजार घट्यो, 0.48% हुन्छ। 63वटा कम्पनीको मूल्य आज बढेको छ। 189वटामा करेक्सन देखियो भने आज 8वटामा परिवर्तन देखिएन। BGWT, CKHL, ENL, GMFBS, NTC, RHPL, SPC र एसटिसीको मूल्यमा परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा आज WNLB negative circuit 3टा दिइसकेपछि आज पोजिटिभ सर्किट दिएको छ। एसवाई प्यानल आज पनि लगातार सर्किट, तेस्रो सर्किट हो यो है। आज फेरि बढ्दाखेरि भोल्युम पनि एसवाई प्यानलमा राम्रै आयो है, बढेर नै आएको छ। हिजो कम आएको थियो, आज चाहिँ फेरि सर्किट हान्दैन कि भन्दा भन्दै लास्टमा हान्यो है। मलाई चाहिँ यसले राम्रै फाइदा दिएको छ। एनिवे, अब चाहिँ बढ्दै जाँदा जोखिम पनि बढ्दै गएको छ, त्यसमा त तपाईँ हामी जो जसले किनेका छौँ सचेत हुनुपर्छ। हिमस्टार आज 8%ले बढ्यो, बुङ्गल 7%, केपिसिएल 4%ले बढेको छ। त्यसै गरी माबेल 4%ले बढ्यो, एसएपिटिबिएल 4, रुरु सरी प्योर एनर्जीमा 3%को बढोत्तरी छ भने सिवाइसिएल पनि आज 3%ले बढ्यो। सानबी, केएमसिडिबी, झापा एनर्जी, एनएबिबिसी, डिएचइएल, जिआरडिबिएल लगायतका कम्पनी 2% भन्दा बढीले बढेर आजका गेनर्सको सूचीमा देखिएका छन्। लुजर्समा आज एउटा डिभेन्चरमा नेगेटिभ सर्किट छ। बिएनटी आज 4%ले घट्यो, एसपिएचएल 3%ले घट्यो भने एलएलबिएस 2%ले आज घटेको छ। सर्वोत्तम 2%ले घट्यो, केडिएल 2, त्यसै गरी सिआरबिएल र पिएसएफ पनि आज 2% भन्दा बढीले घटे। अन्य जो 2%ले भन्दा बढीले घटेका छन् दोर्दी, एसएलबिएसएल, एमडिबी पनि आज 2% भन्दा बढी, जिबिएल, बिएसएल र एमएसएनएल पनि आज 2% भन्दा बढीले घटे। टर्नओभरको आधारमा एसवाई प्यानल अगाडि देखियो भोल्युम, त्यसै गरी शिवम, बिपिसिएल, बन्दीपुर र बुङ्गल देखिए। टप भोल्युम आउनेमा शिवम छ, एसवाई प्यानल र अपी पनि छ। टप ट्रान्जेक्सन हुनेमा एसवाई प्यानल, बन्दीपुर, एसएआइएल, बुङ्गल र एचबिएल देखिए। 4 अर्ब 71 करोडभन्दा बढीको टर्नओभर छ। 67,407वटा टोटल ट्रान्जेक्सन हुँदा 336वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको तपाईँ हामीले देख्न सक्छौँ। आजको दिनमा इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा करेक्सन छ र सब इन्डेक्समा पनि आज कुनै पनि सब इन्डेक्स एक्सेप्ट अदर बाहेक सबैमा गिरावट नै रह्यो। आज बिहिबारको दिन प्राय करेक्सन नै हुने दिन हो, त्यसकारण त्यति धेरै सरप्राइज भइहाल्नुपर्ने अवस्था चाहिँ लागेको छैन आजको क्लोजिङ हेरेर है। आज हामी विश्लेषणमा एडी हेर्छौँ, त्यसै गरी अब support resistance, trend line, Bollinger band चाहिँ छँदैछ। अदर सेक्टर जो आज पोजिटिभ रह्यो, आज प्योर एनर्जी, त्यसै गरी झापा होइन, अनि गएर तपाईँको टिटिएल सबै पोजिटिभ भएको कारणले यो सेक्टर नै आज पोजिटिभ रह्यो। ठिक छ, यसमा अझै पनि मैले हिजो पनि भनेको थिएँ टिटिएलमा स्टिल रिस्क लिन मिल्छ, प्योरमा पनि। अब चाहिँ प्योरको जोखिम अलिकति बढ्दै गएको छ भने टिटिएलमा स्टिल इन्ट्राडे लोमा रिस्क लिन मिल्छ। अरू चाहिँ अब सन्डेको बजार हेरेर मात्रै थप डिसिजन लिनु उचित हुन्छ। नन लाइफको कुरा गर्दाखेरि तपाईँले कति आज सालिकोको बुक क्लोज भन्दा अघिल्लो दिन भयो होइन, फेरि पनि सालिकोले बुक क्लोज पछाडि 590 अथवा 576सम्मको लेभलमा आउँछ भने तपाईँ हेर्नुहोला है। एडीमा राम्रै अकुमुलेसन देखिन थालेका छन् नन लाइफ सेक्टरका कम्पनीहरूमा। सो हामीले माथि बढिसकेको भन्दा पनि नबढेका जो हामी चाहिँ माथि फसेका थियौँ भने एभरेजको लागि हेर्ने हो बिस्तारै। हाइड्रो पावर सेक्टरमा एकपछि अर्को कम्पनी अवसर आउँछ नै, अहिले पछिल्लो समय आइपिओबाट नयाँ आएका कम्पनीमा देखिएको छ बुङ्गल, त्यसपछि गएर आज केपिसिएल पनि बढ्यो, बुक क्लोज भोलि छ क्यारे होइन।
सानवी, डेल पछिल्लो समय आइपिओबाट आएकाहरूमा अलिकति चमकदमक बढी देखियो है। त्यसै गरी अरू कम्पनीहरूमा हाइड्रो पावर पछि गएर माइक्रो फाइनेन्समा WNLB circuit लागेको छ, CYCL 3%ले बढ्यो र KMCD पनि 2% भन्दा बढीले। KMCDमा मोमेन्टम छ, मैले पछिल्लो समय भनिरहेको हजुरहरूलाई होइन। यो लेभल ब्रेक गर्यो भने है 1119 ब्रेक गर्छ भने यसले राम्रै मुभ दिन सक्ने सम्भावना छ। यसमा चाहिँ यसको जुन लाभांश छ नि 10% त्यो पच्न सक्ने सम्भावना बढी देखिरहेको छु। यसको जुन एउटा मोमेन्टम छ लगभग लगभग आशा लघुवित्तको जस्तै जस्तै देखिएको छ, त्यस कारणले किप इन वाच है। आशाले सजिलै यसले लाभांश बचाएर अझ माथितिर लागिरहेको छ नि, सेम त्यस्तै त्यस्तै देखिन्छ। KMCDमा पनि मोमेन्टम राम्रो छ। आज SMFBS, त्यसै गरी RSDC, त्यसपछि JBLB लगायतका कम्पनीहरू पोजिटिभ देखिएका छन्। आज MSLBमा राम्रै तरिकाको करेक्सन भएछ ल, 1272मा आयो, यो चाहिँ 1230को लाइनतिर आउन सक्ने सम्भावना बढेर गएको छ। बुक क्लोज बरु कहिले छ भने एकदम कम लाभांश दियो यसले, झुक्क्यायो अहिले यसपालि चाहिँ 1230सम्म आउन सक्ने सम्भावना बढेर गएको छ। त्यसै गरी अरूमा चाहिँ जो सेलेक्टिभ स्टक चुज गर्न सक्नुभयो भने माइक्रो फाइनेन्समा राम्रो अपर्च्युनिटी छ। समता एकदम बटममा छ, सम्पदा पनि बटममा छ है, यसको पनि बुक क्लोज मिति भोलि हो क्यारे, 5% लाभांशको। माइक्रो फाइनेन्समा अवसरहरू छ, सेलेक्टिभ स्टक चुज गर्न सक्नु पर्यो। म्यानुफ्याक्चरमा SY आज रिजेक्सन भएको छ है, हायर प्राइस रिजेक्सन भएको छ। SY प्यानलको पनि यदि आइतबारबाट सेलिङ आउँछ भने यो सेक्टरमा केही करेक्सन हुनसक्छ। सागर डिस्टिलरी केही पोजिटिभ देखियो तर गइहाल्ने स्थिति म खासै देख्दिनँ। SAIL पछिल्लो समय आइपिओबाट आएको, यो चाहिँ एकदम टाइट स्टपलससहित जान मिल्ने देख्छु। अरूमा चाहिँ अहिले पर्खिनु नै राम्रो हुन्छ है। त्यसै गरी विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने विकास ब्याङ्कमा आज SAPDBL, NABC, SADBL केही पोजिटिभ देखिएका छन्, तर स्ट्रेन्थ अलिक कमजोर छ। अब आइतबारको बजार हेरेर मात्रै थप डिसिजन लिँदा राम्रो हुन्छ विकास ब्याङ्कमा। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने बन्दीपुर मात्रै हामी अहिले केही जोखिम लिन सक्छौँ with very tight stop loss. अरूमा चाहिँ अलि पर्खिनुपर्छ कि जस्तो लागेको छ। तर TRS हेर्नुहोस् त कस्तोसँग बोलिङ्गर ब्यान्ड स्क्विज भएको छ, यहाँबाट मुभ एउटा आउन सक्छ है 800सम्मको, अनि यदि ब्रेकडाउन हुन्छ भने स्टपलस गर्नुहोला। तलतिर लाग्छ भने एकदम टाइट स्टपलस। एउटा स्विङ आउन सक्ने सम्भावना 796सम्मको चाहिँ मैले TRSमा देखिरहेको छु है। त्यस्तै अरू स्टकमा KDL चाहिँ रिस्क नै छ होइन। SHL सिटीमा पनि अब अझै नजाने। ओरिएन्टल होटल, ओरिएन्टल पनि लाइक TR जस्तै हो है। CGH कुरा गर्नुहुन्छ, चन्द्रगिरी हिल्सको कुरा गर्नुहुन्छ भने यसमा पनि 824तिर आयो भने केही जोखिम लिन मिल्छ। त्यसै गरी है चन्द्रगिरी हिल्स पछि हामी जाउँ यता होटल सेक्टर पछि म्युचुअल फन्ड प्रफिट बुकको लागि राम्रो ठाउँमा छ है। प्रफिट बुकको लागि म्युचुअल फन्ड राम्रो ठाउँमा छ। इन्भेस्टमेन्ट सेक्टर आज सबै रातै भएको छ। HIDCL, HIDCLP र निफ्रामा तपाईँ बढी सुरक्षित हुनुहुन्छ भन्ने लाग्छ अहिलेको अवस्थामा। ब्याङ्किङ सेक्टरमा सेलेक्टिभ स्टक त आज पोजिटिभ भए होइन। सिटिजन ब्याङ्कले खतरा मुभ देखाइरहेछ है, हेर्नुहोस् त कस्तो मजासँग बढिरहेछ। कसैले यहाँ अकुमुलेसन गर्यो अनि मुभ गर्ने एटेम्प गरिरहेको छ। NMB ब्याङ्कमा पनि माथि माथि सस्टेन एटिएम हो, तर अझै नहतार गर्नुहोस्। अहिले सस्तो कम्पनीमा यो यसलाई हेर्नुहोस् है, इन्ट्राडे लो बेसिसमा सिटिजन ब्याङ्कले केही गर्न खोज्या हो कि जस्तो देखियो है। सेटअप हेर्दाखेरि सिटिजनमा केही सानो यो लेभल ब्रेक गर्छ यदि भने हामीले धेरै ठुलो त ब्याङ्कमा हुँदैन, 220 देखि 30 को मुभ हामीले अपेक्षा गर्न सक्छौँ सिटिजन ब्याङ्कमा है। यो जुन खतरा बाई देखियो एडीमा अकुमुलेसन। अर्को माछापुच्छ्रे पनि त्यस्तै राम्रै सेटअप बनाएको हो। आज चाहिँ हाइली अप एन्ड डाउन भएछ है। टार्गेट हिट गरेको मान्नु पऱ्यो 230, किनभने यसको मुभ सुरु भएको थियो 214बाट। अरूमा SBI हो अलिकति मुभ देखिएको, आज के छ त त्यसको हालखबर हेरौँ। स्ट्यान्डर्ड चार्टर पनि ठिक छ। अनि अर्को मुभ देखाइरहेको कम्पनी थियो SBI, आज चाहिँ घटेको रहेछ है थोरै भए तर पनि हिजो 400 भन्दा त माथि नै सस्टेन भएर रहेछ, 490तिर आउँछ भने यसलाई पनि हेर्न मिल्छ। जे होस् ब्याङ्किङमा पनि एक दुई स्टकहरूले केही मुभ दिन सक्छन् है। फाइनेन्सको कुरा गर्दा CFCL केही पोजिटिभ भयो भने MFIL पनि पोजिटिभ हुने एटेम्प गरेको छ, माथि माथि नै राखिरहेका छन् MFILलाई। अर्को चाहिँ तपाईँलाई MPFL हो, आज थोरै घटेको छ बट नेगेटिभ भइहालेको स्थिति छैन, रेसिस्टेन्समा सङ्घर्ष गरिरहेको स्थिति छ। हेरौँ ब्रेक गर्छ या एकचोटि टेस्ट गर्न 570सम्म आउँछ भन्न सकिँदैन।
फाइनेन्स पछि हामी लाइफ इन्सुरेन्समा अब तपाईँ कतिपयको लाभांश बुक क्लोज भइसक्यो, कतिपय हुने क्रममा छन् होइन। सो त्यसको प्रभाव अहिले देखिरहेको छ। बुक क्लोज भएकाहरूमा अलिकति गिरावट हुने खालको सिना भइरहेको छ भनौँ न। आज पिएमएलआई थोरै पछि एसएनएलआई बुक क्लोज पछि लगातार घटिरहेको छ। सिटिजन लाइफ बुक क्लोज पछि घटिरहेको छ। हुन बाँकी रहेको सायद आरएनएलआई होला है। एसआरएलआईको पनि बाँकी छ क्यारे, एचएलआईको घोषणा नै भएको छैन है। Selective stock at support we can buy for mid term life इन्सुरेन्समा चाहिँ। ट्रेडिङमा बिबिसी र एसटिसी जोखिम नै लिनुहुन्छ भने बिबिसीमा लिनुहोस् भन्ने कुरा हो। यदि ब्रेकडाउन हुन्छ भने निस्कन चाहिँ बिर्सनु भएन, स्टप लस गर्न। बजारमा त्यस्तो खासै न्युज केही भेटिनँ। कुमारी ब्याङ्कको एटिएम फोडेर भाग्ने दुईजना पक्राउ, नक्कली नोटको बिगबिगी, काठमाडौँबाट 76,000 नक्कली नोटसहित 6 जना पक्राउ, कसरी चिन्ने सक्कली र नक्कली, सचेत रहनुहोला। झुटो बयान दिएको एमाले नेता राजकुमार गुप्ता जेल चलान, डिल प्रकरणमा संलग्नताको प्रमाण। ल यस्तो छ अवस्था। टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने आजको दिनमा 6वटाबाट चाहिँ सेल छ, 1 2 3 4वटाबाट मात्रै बाई छ, 6वटाबाट सेल। समग्रमा सेल भोल्युम बढी देखिन्छ टप 10बाट है त। त्यसै गरी हाम्रो स्थिति हेरौँ, अब सेक्टर वाइज भोल्युमको स्थिति हेरौँ। सर्वाधिक भोल्युम चाहिँ हाइड्रो पावरमै छ, त्यसपछि म्यानुफ्याक्चर, अदर्स र माइक्रो फाइनेन्स क्रमशः देखिन्छन्। अदर्सबाट सुरु गरौँ। एचआरएलको छ भोल्युम तर घटेर आयो, प्योर अगाडि छ, प्योर टिटिएल है अहिले ट्रेडको लागि हेर्नुपर्ने, झापामा पनि बरु केही हुनसक्छ। त्यसै गरी नन लाइफको कुरा गरौँ, यसमा चाहिँ हाम्रो त्यस्तो एकदम अपेक्षित खालको त छैन। एसपिआइएलको चाहिँ आज बढेको रहेछ, घट्न सक्छ है। अब चाहिँ यहाँ केही प्रफिट बुक गरे जस्तो देखिन्छ, तलैबाट बढायो हो नि त, 628बाट लगभग 759 राम्रो बढ्यो कि एसपिआइएल त अनएक्सपेक्टेड तरिकाले। त्यसै गरी हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावरमा वरुणको सरी बुङ्गल बढेको रहेछ भोल्युमसहित, सानबी होइन, सबै नयाँ आइपिओबाट आएका माबेल भयो है। त्यसपछि गएर अर्को के बढ्यो, यो न्यादी बढेको, न्यादी चाहिँ प्रफिट बुक भएछ, न्यादी प्रफिट बुक भयो। अनि गएर बिएससिएल केही पोजिटिभ देखियो। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि हजुरको माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि हजुरको आशा केएमसिडिबी है, यो दुईटा किप इन वाच। खास गरी केएमसिडिबी अझ बढी सुरक्षित होला ट्रेडको लागि, अरूमा त गिरावट नै छ है। त्यसपछि गएर हजुरको म्यानुफ्याक्चरमा एसवाई प्यानल लगातार बढिरहेको छ, एससिआइएल पछाडि पछाडि छ भने शिवममा पनि पछिल्लो समय अलिकति भोलाटाइल भोल्युम बढी आउन थालेको छ। विकास ब्याङ्कमा एसएडिबिएल, एसएपिटिबिएल, मुक्तिनाथ हो कि के हो यो, होइन, एनएबिबिसी। त्यसै गरी नेप्से त भइहाल्यो, होटल सेक्टरमा बन्दीपुरै होला हो। त्यसै गरी अर्को छ इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल, नेफ्रा र एचआइडिसिएल पी। ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने पिसिबिएल, एनआइएमबी, एचबिएल, प्रमोटर नबिलको पनि राम्रै कारोबार भएछ। फाइनेन्समा एमएफआइएल, एमपिएफएल अगाडि छन् है। सिएफसिएल पछि पछि देखियो, आइसिएफसी पनि तर डाउन भएको छ आइसिएफसी चाहिँ। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने एनआइसिएलको प्रमोटर एसजेएलआइसी छैन खासै त्यस्तो उल्लेखीय। ट्रेडिङ सेक्टर एसटिसी, ल यही यो भोल्युमको पाटो है। बजार सम्बन्धी धारणा चाहिँ हामीले 20 सालबाट लिने गर्थ्यौँ, आज त्यो न्युज भेटिएन त, छैनौँ।
ओके, बजारमा आएका बजारसँग सम्बन्धित न्युजहरू पनि यिनै हुन्। अब बजारको निष्कर्षतर्फ लागौँ। भोलि त छुट्टी, पर्सि छुट्टी होइन, शुक्रबार शनिबार। अब के गर्ने त आइतबारपछि भन्ने सन्दर्भमा कुरा गरौँ है त। अब बोलिङ्गरको मिडल ब्यान्डतिर आएर आज बजारले क्लोजिङ दियो। माथि बढिरहँदाखेरि यो एउटा जुन ट्रेन्ड लाइन हामीले ड्र गरेका थियौँ त्यो ब्रेक गर्न सकेन, सङ्घर्ष गर्यो, त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्नै सकेन लगातार 3 दिन। खास गरी अहिले बोलिङ्गरको मिडल ब्यान्डमा बजार चाहिँ साइडवेजमा छ भन्न सक्छौँ है। र अहिले यसलाई हामीले के भन्छौँ भने अनिर्णायक भइरहेको छ बजार, इन्डिसिसिभ तरिकाले चलिरहेको छ, लगानीकर्ताहरू बेलखबन्धनमा परिरहेका छन् र खरिद गर्ने या बेच्ने भन्ने अन्यलतामा बढी छन् भन्ने देखिन्छ। अब आइतबारको बजारले ट्रेन्ड लाइनभन्दा माथि क्लोज दिन्छ र भोल्युम पनि 5 अर्बभन्दा माथिको आउँछ भने बजारले 2646देखि 2800को बिन्दुसम्मको मुभ दिनेवाला छ भनेर बुझ्न सक्छौँ। त्यसो भएन र बजारले आइतबारको बजारले बोलिङ्गरको मिडल ब्यान्ड तोड्छ र तलतिर झर्छ भने हामीले चाहिँ आश गर्ने लेभल यही ट्रेन्ड लाइन हो। त्यसपछि 2580को लाइनतिर, त्योभन्दा पनि तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ पर्ख र हेरको स्थितिमा बजार देखियो। सो आइतबारको बजारले हामीलाई निर्णय लिन सजिलो गर्छ कि भन्ने लागेको छ। सो आइतबारको दिनलाई आजको क्लोजिङलाई चाहिँ वेट एन्ड सीमा देखाएको छ। 3 दिन साइडवेज भयो। रिस्क लिनेले त सिलेक्टिभ स्टकमा मजाले लिन सकिन्छ जहिले पनि होइन, तर एज अ होल मार्केटको सिनारियो त्यस्तो देखिन्छ भन्ने निष्कर्षसहित ओजेल पर्छु। नमस्कार, शुभ समय।